अनि मुनामा अब कुनै कुनै ठाउँ कोपिला पनि बस्दैछ, अब कुनै भर्खर काटेकोमा भर्खर मुना पलाउँदैछ, आउँदैछ। अब यसरी आइरहेछ सबैमा, कुनैमा दुई तिनवटा आएको छ, कुनैमा एउटा छ, कुनै भर्खर काटेको छ। अब कुनै मजाले अब नजरै बिउै यता ढल्काएर फोटो खिच्नुहुन्छ।
होला है किन
बेलुका छोडेर गएको, भोलिपल्ट बिहान माटोमा कि गाडियो कि पानी पर्दा निस्केर गयो कता।
21 16 16 62 कफ्रुल लोकेन्द्र राज राई र दुर्गा लक्ष्मी राई, उहाँहरू धरान 15 हाल युकेमा हुनुहुन्छ। उहाँहरूले मितेरी पुलको लागि 21,000 पठाइदिनु भएको रहेछ। हामीले प्राप्त।
ल दर्शक महानुभाव, अहिले चाहिँ म एसटिभी रोज गार्डन वाटर फाउन्टेनमा छु र अहिले यहाँ विशेष गरी यस्तो घाम लागेको छ है, घामको कारणले गर्दा पनि अहिले त्यति धेरै हुनुहुन्न भन्दा पनि वरिपरि हुनुहुन्छ, वाटर फाउन्टेन नजिक चाहिँ नहुनु भएको हो घुम्नको लागि। ल यहाँ बुढी आमा पनि आउनु भएको छ, दिदीहरू आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ, यो घामको कारणले गर्दा चाहिँ एकदमै के धेरै गर्मी छ र रोजको अवस्था है म दैनिकै जस्तो देखाउँदैछु, किनभने अब यहाँदेखि पारी मितेरी पुलको काम हुँदैछ। मितेरी पुलको काम देखाउँदाखेरि यहाँ रोज गार्डन पनि देखाइ नै हाल्छु, जानकारी पनि दिइहाल्छु। र यहाँ अहिले धमाधम काम हुँदैछ जस्तो छ। यहाँ चन्द्र बहिनी, नमस्कार चन्द्र बहिनी, के गर्दै हुनुहुन्छ अहिले?
यहीँबाट उभिँदा
अहिले बसिरहेको
कैँची पनि देखे जस्तो लाग्छ।
उयो घाम भएर यता आएको नि, त्यो झार काट्दै थिएँ कि अनि दुबो पलाएर अनि यस्तो घाम भएर यहाँ अलिक रुखको शीतल आएछ नि यता आएको।
ए यो झार अहिले यो घाम पानीले गर्दा होला रोजको अवस्था अलिक है, फुल कम भनौँ न,
फुल कम।
फुल कम छ। र अहिले दुबो चाहिँ एकदमै राम्रो यो आकाशको पानीले।
दुबो चाहिँ हजुर एकदम दुबोलाई सजाउनु राखेको जस्तो भइसक्यो।
र रोज गार्डनमा चाहिँ रोज नभएको बेला पनि दुबो होइन, वाटर फाउन्टेन त्यसै गरी।
हजुर त्यो चलिरहेछ, दुबो बढिरहेछ, पलाइरहेछ चाहिने भन्दा बढी।
र त्यसै गरी यहाँ हाम्रो कछुवा चाहिँ भेटिएन है,
फेरि कछुवा कहाँदेखि
बिचरा साँच्चै कहाँ हरायो होला हौ,
कछुवा खोइ यहीँबाट हरायो दिदी, यहीँ बेलुका छोडेर गएको, भोलिपल्ट बिहान आउँदा थिएन।
कसले लग्यो होला है किन?
धेरै दिन खोज्यौँ होइन,
खोजेको नि पछिसम्म 10-15 दिन पछिसम्म। अहिले पनि दुबो काट्दाखेरि त्यो डाम डाम देखिन्छ कि त्यहाँ छ कि भन्दा अहिले नि हेर्छु भेटेको छैन।
तर जङ्गलतिर पस्नु पनि सक्छ है बिस्तारै हिँडेर होइन।
पानी परेको थियो त्यो सुरुको दिन राति ठुलो पानी परेको थियो नि रातभरि, हो त्यो दिनदेखि हराएको कछुवा।
ए पानीमा बग्यो होला, पानीले बगायो होला।
बगायो पानी, पानी पर्दा निस्किँदै निस्किँदै हिँडेर कता गयो क्या त्यो,
पानीले बगायो भन्दा पनि निस्के।
अनि खोलातिर गयो भने बगाइदियो होला।
त्यसपछि छैन। खोला झन् यता चाहिँ गयो पानी ओसोभित्र छिर्यो जस्तो लाग्छ मलाई, यतापट्टिको साइडमा थियो।
ए
अनि फेरि उता यो डिल छैन क्या, यस्तो माटोले भरिएर सिधा छ ठिक्क झर्ने ठाउँ, त्यो झरेर उता गयो जस्तो लागेछ, तर कता गयो।
साह्रै लामो भयो अरे काटेर खाइदियो।
र त्यसै गरी अब दाताले ल्याइदिनु भएको थियो होइन। यहाँ आउँदा चाहिँ कस्तो याद आउने के त्यो कछुवाको, चन्द्र बहिनीलाई पनि झनै याद आउँछ होला, किनभने उसले त होइन बच्चा जस्तै स्याहारेको, चारो दिने।
कछुवाको बच्चा चारो किनेर ल्याइदिएको खाँदैन, चारो खानुपर्छ भनेर भाग्यो होला त्यो।
ए चारो त्यो किनेर ल्याइदिनु भएको थिएन, त्यतिन्जेल रहेको थियो।
रहेको थियो चारो लिएको, भोलि पर्सिपल्ट हराएको थियो।
ओहो,
चारो दिएको पनि खानु चाहिँ त्यो जानेन होला, सुरुचोटि खाएको भएर होला, अनि खानु जानेन खाएन पनि। त्यत्तिकै एउटा आरीमा राखेको, आरीबाट निस्केर फेरि भुइँमा झऱ्यो, अनि भुइँमै राखेको त्यत्तिकै फेरि भुइँबाट कता गयो गयो छैन। अनि
निकै दिन हामीले खोज्यौँ, किनभने यो रोज गार्डन ठुलो ठाउँ छ नि त होइन,
हजुर यता पनि खोजेको नि सबै, यहाँनिर नगर प्रहरी भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि खोज्नु सघाउनु भयो होइन, उहाँहरूले पनि आउँदै पछि सोध्नुहुन्थ्यो, अनि हामी सबै भएर खोज्यौँ, यहाँ भेटिएन।
हरायो भन्दा विश्वासै त लागेको थिएन होइन।
थिएन नि, माटो मुनि गाडिन्थ्यो सायद, कि त्यो माटो मुनि गाडिएको छ कि उता अब निस्केर गयो त्यो चाहिँ थाहा भएन। लानु त कसैले लानु भएन होला, किनकि राति हराएको, अब दिउँसो भए त अब कसैले लानु भयो होला भन्ने। फेरि यो भित्र थियो रोज गार्डनभित्र कोही पस्नु पनि हुन्न, लानुभयो भन्दा त्यो रोज गार्डनभित्रै थियो, त्यही भएर त्यत्तिकै माटोमा कि गाडियो कि पानी पर्दा निस्केर गयो कता, त्यस्तो भएर हराएको छ।
हो,
अब यहाँ छ भने चाहिँ थाहा छैन।
अहिलेसम्म पनि होइन भेटेको छैनौँ र
हजुर भेटेको छैन अहिले,
यहाँ छ भनेर थाहा हुने त कुरै भएन होइन।
पुरै भएन।
र अहिले पछिल्लो समय अब रोज गार्डन रोज
हजुर
ठुलो भएर फर्केर आउँछ।
आश गरौँ होइन, पछि ठुलो भएर फर्केर।
आश गरौँ फर्केर आउला फेरि वहीँ मधेस पुगेर।
मोरङबाट ल्याइदिनु भएको थियो, अब मोरङै गयो कि थाहा छैन होइन।
हजुर,
बास्ना सुन्दै बाटोमा।
हजुर,
मोरङै त जान सक्दैन होइन। यो चाहिँ अब हामीले थोरै
यसो भन्ने अब भनाइ मात्रै
भनाइ मात्रै हो होइन। मोरङै जान सक्ने गाडी चढेर आउने भयो भने त अचम्मै हुन्छ होला नि त होइन।
अचम्मै हुन्छ अब एउटा भनाइ। अब
तस्बिर आफै बोल्छ भनेर।
र अहिले रोजको अवस्था के छ थोरै जानकारी दिनु।
रोजको अवस्था अस्ति यो अब पानी धेरै परेर धेरै पत्ता झऱ्यो होइन, पत्ता झरेर चाहिँ डाँठ मात्रै भएको थियो।
हजुर, हो
अनि त्यो काटेपछि यसरी अब कोपिला मुना भनौँ न, कोपिला भन्दा नि यसरी मुना आउँदैछ।
हो, मुना
अनि मुनामा अब कुनै कुनै ठाउँ कोपिला पनि बस्दैछ, अब कुनै भर्खर काटेकोमा भर्खर मुना पलाउँदैछ, आउँदैछ। अब यसरी आइरहेछ सबैमा, कुनैमा दुई तिनवटा आएको छ, कुनैमा एउटा छ, कुनै भर्खर काटेको छ। अब कुनै अहिले पनि अब ओइलिएको मरेको फुलिसकेको छ भने अब अहिले पनि काट्नुपर्ने छ। भइरहेछ, पलाइरहेछ मुना, अब पौलो फेर्दैछ।
पौलो फेर्दै।
हजुर,
र त्यसै गरी अब यो रोज होइन, विशेष गरी यहाँको स्थानीय होइन होइन,
स्थानीय चाहिँ यिनीहरू यो सानो सानो चाहिँ स्थानीय थोरै छ यति।
सानो सानो प्रायः त।
अब यहाँ 3-4 बोट छ, अनि यतापट्टि साइड चाहिँ अलिक छ 10-12 बोट।
हजुर,
अरू सबै अब यो कता उताबाट इन्डियाबाट ल्याएको भएर अब उताको हावापानी र यहाँको हावापानी अब मिल्ने पनि अब मजाले मिलेन होला सायद होइन, कि कसरी अब मौसम पानी पनि धेरै भयो, अनि त्यही भएर पत्ताहरू सबै झरेर काटेको छौँ।
हो, हजुर।
अनि मुना पलाइरहेछ नयाँ, अब फुल्नेछ फेरि भदौ असोजदेखि पहिलाको जस्तो।
रोक्नुभयो दाइहरू?
यो एकपल्ट तपाईँले अब यो फुलिसकेपछि काट्नुभयो होइन, यो फेरि मुना पलाउँछ पलाउँदैन भन्ने तपाईँलाई चिन्ता भयो कि भएन?
रोकेको
किनभने यहाँको स्थानीय होइन होइन।
पुरातात्विक विभागले गर्ने ढुङ्गा यो हो त याद गरिराख।
अगाडि बिचमा एउटा हाँगा भाँचिएर काटेको थियौँ, त्यहाँबाट मुना पलाएको थियो, अनि त्यही भएर त्यसरी नै पलाउँछ जस्तो लागेको थियो। तर छिटै पलाउँदो रहेछ, जति यहाँको स्थानीय भन्दा नि अलिक छिटो पलाउँदो रहेछ काटेको।
ए अझ चाँडो
हजुर, अलिक चाँडो काटेको 2-3 दिन 3-4 दिनबाटै आउँदो रहेछ। अनि त्यही भएर आउने नै रहेछ भनौँ न। अब सबैतिर अब कस्तो कुन कलर भन्नु, मुना पलाएको यो बैगुन कस्तो प्याज प्याज कलर कस्तो सबै क्या, एक्स्ट्रा रातो रातो कलर आइरहेछ, आउने रहेछ।
हो, रातो रातो हो
अब पछि पहिलाको भन्दा चाहिँ अब बाक्लो फुल्छ जस्तो लागेको छ मलाई, किनकि धेरैवटा अब एउटा बोट त रोपेको हामीले नै रोप्दाखेरि, अनि एउटा रोपेकोमा अब कोपिला एउटै मात्रै थियो, फुल 4-5वटा फुल्यो नि।
अहिले है। पहिले एउटा दुईटा मात्र थियो हो।
अब अहिले एउटा बोटले धेरैवटा हाँगा हानेको छ, प्लस अस्ति काटेपछि अझै धेरै मुना पलाएको छ त, एकै ठाउँमा थुप्रो थुप्रो पलाएको छ। अब फुल्दाखेरि चाहिँ विशेष गरी यो दसैँमा चाहिँ मजाले फुल्छ जस्तो लागेको छ, दसैँको बेला। अनि यस्तो चाहिँ राम्रो फुल्छ अब हेरौँ।
अब अझ अस्तिको भन्दा राम्रो भएर जानेछ होइन।
हजुर,
र त्यसै गरी अब रोजको कुराकानी पनि गऱ्यौँ होइन, कछुवाको बारे पनि कुराकानी गऱ्यौँ। र यो रोज गुलाबको फुल चाहिँ यसलाई सारेर अर्को बनाउन चाहिँ सकिएन है,
सकिँदैन होला, त ट्राई चाहिँ गरेको छैनौँ।
ट्राई पनि गर्नु भएको छैन?
अस्ति हामीले एकपल्ट रोपेको अब भएन, जागेन त्यो। अनि अब त्यसलाई अब तारा आएन कि अब त्यसरी फेरि यसलाई नै यही रोजलाई अर्को ठाउँ सार्ने हिसाबले चाहिँ हामीले सारेको छैनौँ। अब पछि अब सार्नुपर्छ होला, सबैले भन्नुहुँदैछ।
हजुर,
अब यही फुललाई काटेर अब अर्को बिरुवा बनाउनेको लागि प्र्याक्टिस गर्नुपर्ने छ। अहिलेसम्म चाहिँ गरेको छैनौँ हामीले।
अहिलेसम्म ट्राई नै गर्नु भएको छैन।
छैन त त्यतिकै एउटा हाँगा भाँचेको हाँगालाई चाहिँ हामीले रोपेको, तर जागेन त्यो। अनि अब भाँच्यो किन फ्याल्नु भनेर चाहिँ रोपेको थियौँ खासमा। अब त्यो अब रोपेर फेरि यहीँ ल्याउने भन्ने हिसाबले चाहिँ रोपेको होइन। अनि अब जागेछ सरेछ भने अब फेरि ट्राई गर्ने चाहिँ अब भन्दै सोचिरहेको छौँ, अब कस्तो के हुन्छ।
ल, अहिलेसम्म चाहिँ अब यो विशेष गरी यो स्थानीयलाई होइन, बाहिरबाट ल्याएको गुलाबको फुललाई चाहिँ फेरि उत्पादन गर्ने गरी तयार गरिएको छैन भनेर जानकारी दिनुभयो।
हजुर, छैन।
र अहिले धमाधम काम गर्दै हुनुहुन्छ होइन, जहाँ यो दुबो काट्ने काम हुँदैछ। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद चन्द्र बहिनीलाई होइन। यस्तो छ अहिले। ल दर्शक महानुभाव, अहिले चाहिँ म यो जानकारी दिँदै अहिले रोजको अवस्था देखाउँदै झाँक्री दहसम्म जानेछु। झाँक्री दह र यहाँ नजिकै मितेरी पुल, यहाँदेखि रक गार्डन होइन, रोज गार्डनबाट रक गार्डनको बारे जानकारी। र यहाँ पनि एउटा भाँचिरहेको रहेछ, चन्द्र बहिनीलाई देखाएँ मैले है। यसरी यस्तो छ।
आउँदाखेरि बस्नुहुन्छ कि मजाले अब मजाले जिउै यता ढल्काएर फोटो खिचिदिनुहुन्छ।
ए हजुर,
यसरी भाँचिन्छ। मैले
अघि पनि यही कुरामा कुराकानी हुँदै थियो होइन?
हुँदै थियो अब के कुरा
यो छेउमा उभिनु भयो कि बस्नुभयो?
यहाँनिर उहाँहरू बसिदिनु भयो, उभिदिनु भयो।
हजुर, ए उभिएरै है।
उभिएर अनि त्यहाँ नगर्नु भनेको त्यहीँ चाहिँ गरिदिनुहुन्छ। अनि भने पनि एकछिन है एउटा फोटो खिच्ने भन्नुहुन्छ।
सबैजनाले त्यसो भन्नुभयो भने होइन,
सबैले एउटा एउटा भन्दा त कति हुन्छ हुन्छ नि, त्यही भएर यसरी भाँचिन्छ क्या। अब हेर्नु न
अब यसलाई त के गर्ने, काट्ने होला।
अब यसलाई अब यतिकै होस् आज, अब भोलितिर काट्नु पर्ला अलिक मरेपछि।
ल यस्तो छ चन्द्र बहिनीसँग कुराकानी, यहाँको बारे जानकारी यस्तो राम्रो बनाउनु भएको छ काटेर है। ल रोजहरूको अवस्था चाहिँ यस्तो छ, सधैँ एकैनास हुँदैन, सबैलाई नै थाहा छ है।
यो पुलमा आऊ, पुलमा खोला पनि जान पाइने रहेछ, आऊ खोला पनि जानुपर्छ।
यस्तो छ दर्शक, अहिले धेरैजना घुम्न आउनु भएको छ, घुम्दै हुनुहुन्छ। र दर्शक महानुभाव, यहीँबाट पारीको पनि जानकारी दिउँ है। अहिले किनभने यहाँ मितेरी पुलको काम भएको छैन र मितेरी पुलको काम नहुँदा चाहिँ हामी पारीबाट घुमेरै जानुपर्ने हुन्छ, नत्र भने यो पुलबाट जाँदा एकदमै सजिलो है। यहाँको जानकारी दिन पनि पाउने, पारीको जानकारी दिन पनि पाउने। तर अहिले चाहिँ अब काम नभएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ बार लगाइएको छ, त्यो नागेर जाने कुरा भएन होइन। मैले हिजोको भिडियोमा जानकारी दिएको थिएँ तपाईँहरूलाई, त्यो फुकालेर गएर जानकारी दिएको थिएँ। तर आज भने चाहिँ म जाँदिनँ, किनभने दाईहरू पनि हुनुहुन्न होइन। अनि अब आफू गयो भने फेरि अरू पनि त्यो बाटो हुँदै जानुहुन्छ नि त, त्यही भएर पनि आफू नै गएन भने अरूले पनि देख्नुहुन्न, जानुहुन्न भनेर। र रक गार्डनमा चाहिँ विशेष गरी अहिले भन्नुपर्दा चिल्ड्रेन पार्क विशेष बनेको छ। चिल्ड्रेन पार्कमा एकदमै धेरै केटाकेटी आउनुहुन्छ र त्यहाँ केटाकेटी मात्र नभएर अभिभावकहरू पनि आउनुहुन्छ। यस्तो छ, गर्मी छ तर पनि सबैजनालाई होइन आफ्नो काममै व्यस्त, आफ्नो मनोरञ्जनमा व्यस्त हुनुहुन्छ, त्यही भएर केही फरक परेको छैन। र यस्तो छ दर्शक महानुभाव, बन्दैछ, बन्ने क्रममा छ, दैनिकै परिवर्तन हुँदैछ, काम हुँदैछ, त्यही भएर पनि दैनिकै नै यहाँको जानकारी दिँदा पनि नयाँ नयाँ नै भइरहेको हुन्छ। यस्तो छ, खोला एकदमै सङ्लिएको छ, किनभने अहिले पानी परेको छैन, निकै लामो समय भइसक्यो होइन। बाढी आउँदाखेरि खोला हेर्नै नसक्ने हुन्छ, एकदमै धमिलो मैलो आउँछ। तर अहिले पानी एकदमै सङ्लो छ, यस्तो छ। पानी पनि ठिक्क छ, ठुलो छैन। यत्रो पानी चाहिँ सधैँ नै आइदिए है यो मितेरी पुलको सौन्दर्यमा अझ थप मिठास हुन्थ्यो है। तर अब सुक्खा याममा त यहाँ पानी हुँदैन। र यो मितेरी पुलको बारेमा पनि कमेन्ट गर्नुभएको थियो, यो मितेरी पुलको ढुङ्गालाई पनि एकदमै संरक्षण गर्नुपर्छ है समयमै भन्नुभएको छ। अब राम्रैसँग भेट हुँदाखेरि म त्यो कुरा पनि राख्नेछु। अहिले अब काम छैन, किनभने यहाँ विशेष गरी पाता नभएको कारणले गर्दा पनि होला पाता मगाइएको छ। यो 9 आकारको हटमा चाहिँ पाता अछ्याइएको छैन, देख्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ पाता मगाइएको छ, आएको छैन भन्ने कुरा थियो। अब रङ रोगनको काम पनि छ र हटको छानाको काम पनि छ। र विशेष गरी सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद है, मितेरी पुल यति राम्रो बनाइदिनु भएको छ। र यो मितेरी पुल चाहिँ यो अहिले रड लगाइएको छ, रड नलगाई चाहिँ हिँड्नको लागि एकदमै अप्ठ्यारो थियो, अहिले सहज भएको छ। रड लगाएपछि पनि मैले देखाएँ, दुवै तर्फबाट नै देखाएँ, हिँडे पनि होइन, यस्तो बनेको छ। दर्शक महानुभाव, अहिले चाहिँ मितेरी पुलको लागि थप सहयोग आएको छ र कहाँबाट भनेर यहाँ जोडौँ।
सुरु गरौँ। हजुर, आज हाम्रो 21 16 16 बियासर कप्रुल लोकेन्द्र राज राई र दुर्गा लक्ष्मी राई, उहाँहरू धरान 15 हाल युकेमा हुनुहुन्छ।
उहाँहरूले मितेरी पुलको लागि 21,000 पठाइदिनु भएको रहेछ, हामीले प्राप्त गऱ्यौँ। यसको लागि अब हामी सम्पूर्ण प्रोजेक्ट टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र यो भरेतिर म अपडेट गर्छु, अनि त्यो अपडेट सबै नामहरू लिस्ट पनि म उहाँलाई उहाँको भाइबरमा पठाइदिन्छु। र जस उहाँले हाम्रो मितेरी पुलको लागि त्यत्रो टाढा रहे पनि सम्झेर सहयोग गर्नुभएकोमा हामी सम्पूर्ण टिमबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
अब मामा अलिकति मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा नि अलिकति अपडेट गरिदिनु, कसरी भइरहेको छ?
हजुर, यो मैले झन्डै दुई तिनचोटि दोहोऱ्याइसकेँ। यो विशेष गरी सुरुमा अलिकति हाम्रो टेक्निकल प्रब्लम भएको हुनाले जुन चाहिँ हाम्रो सुरुको इस्टिमेट अनुसार हामीले कम्प्लिट गर्न सकिएन र यो चाहिँ थर्ड फेजमा पुग्यौँ अहिले।
अहिले अगाडि अगाडि
आशा छ अब चाहिँ हामीले कम्प्लिट गर्छौँ होला। र अहिले त्यहाँ प्रोजेक्टको अवस्था हेर्दाखेरि चाहिँ हामीले सोचे जस्तै अहिले डिजाइनहरू निक्लेको छ र जुन हामीले अहिले थर्ड फेजमा आशा गरे अनुसारको बजेट हामीले सङ्कलनको लागि एकदमै लागि परेका छौँ र यसमा धेरै ठाउँबाट उहाँहरूले बुझेर सहयोगहरू पनि दिइराख्नु भएको छ। जो जो सहभागी भइराख्नु भएको छ उहाँहरूको सबै नामहरू अहिले यहाँ म भन्न सक्दिनँ, तर धेरैजना आइसक्नु भएको छ, 12-15 जना जस्तो आइसक्नु भएको छ। गर्दाखेरि अझै पनि उहाँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि यही मिडिया मार्फत उहाँलाई म आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, अझै पनि हामीलाई अलिकति अपुग छ गर्दाखेरि आइदिनुहोस्, जोडिनुहोस् यो प्रोजेक्टमा। गर्दाखेरि अब यो हामीले यतिखेर सकिसक्नु पर्ने हो, यो बजेटले गर्दा अलिकति रोकिएको छ। गर्दाखेरि उहाँहरू आइदिनु भयो भने हामीले अबको सायद महिना दिनभित्र चाहिँ हामीले यो कम्प्लिट गर्छौँ। धन्यवाद।
धन्यवाद यहाँहरूलाई। सानो यो अघिको कुरामा जोड्नु पर्यो, प्रसङ्ग जोड्नु पर्यो। विशेष गरी यो मितेरी पुलको लागि यहाँहरूले अब धेरैभन्दा धेरै कन्ट्रिब्युसन गरिरहनु भएको छ र साथसाथैमा हामीले अर्को ठुलो प्रोजेक्ट जुन चाहिँ गोर्खा चौतारी हामीले अब चाँडै नै सुरु गर्न गइरहेछौँ। यसको लागि पनि धेरैभन्दा धेरै साथीभाइहरू युकेबाट अनि अल ओभर वर्ल्डबाट पनि भनौँ भने सबै ठाउँबाट विश्वभरिबाट नै जोडिनु सुरु गर्नुभएको छ। यसको लागि फेरि पनि यहाँलाई हार्दिक अनुरोध गर्नु पर्यो, जति धेरैभन्दा धेरै साथीहरू जोडिनु भयो भने हामीलाई पनि यो प्रोजेक्ट गर्नलाई सजिलो हुन्छ र कसैले सुन्नु भएको छैन भने तपाईँहरूको मार्फत यो मेसेजलाई पास गरिदिनु होला। र यहाँहरूको जो जो अहिलेसम्म जोडिनु भएको छ यसको लागि हामी सम्पूर्ण गोर्खा चौतारी टिम अनि हाम्रो मितेरी पुल टिम, हामी एउटै टिम हो, र सम्पूर्ण टिम यहाँहरूप्रति हामी के अरे आभारी छौँ र अझै पनि हामीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् यो प्रोजेक्टलाई। अनि यो हाम्रै प्रोजेक्ट हो, एउटा हिस्टोरिक प्रोजेक्ट हुन गइरहेछ। यसको लागि अगावै यहाँहरू सबैलाई के अरे यो जति पनि राम्रो कार्यको लागि तपाईँहरूलाई धन्यवाद भन्दै फेरि पनि के अरे साथ सहयोग पाउने हामी अपेक्षा राख्दछौँ। Thank you so much यहाँहरूलाई।
अब भने चाहिँ म यहाँको जानकारी यति नै दिँदै होइन झाँक्री दहतर्फ जानेछु। एकदमै यहाँ घुम्ने आउनेहरूको भिडभाड देखाउँदै। ल दर्शक महानुभाव, अहिले चाहिँ म झाँक्री दहमा आएको छु। झाँक्री दहमा विशेष गरी यो ग्लाडियस फुलको अवस्था है, अहिले पनि एकपछि अर्को फुल्दैछ, अहिले सकिएको छैन। ओहो, अहिले नयाँ कलरमा ग्लाडियस फुल है यस्तो छ। ल एकदमै पिङ्क कलर छ, यस्तो छ ग्लाडियस, एकपछि अर्को फुल्दैछ। कलर चाहिँ कस्तो भनेर आज त्यति मजाले छुटिएको छैन, तर भोलि सम्ममा एकदमै थाहा पाइन्छ। यस्तो छ, फुलिसकेकोहरू पनि छ, यहाँ फुल्ने तयार पनि छ। यहाँ आउँदाखेरि चाहिँ ग्लाडियस फुलको बारेमा जानकारी नदिई जाँदा चाहिँ एकदमै खल्लो लाग्छ। यो फुलिसकेकोहरू चाहिँ यस्तो हुँदो रहेछ। ल देख्न सक्नुहुन्छ, यस्तो छ, फुल्न बाँकी छ अझै। र दर्शक महानुभाव, अहिले चाहिँ झाँक्री दहमा त्यति काम छैन, कामै अहिले भएको छैन होइन। यहाँ विशेष गरी झाँक्री र दह, झाँक्री र पाखाको प्रतिमा ल्याउनु पर्ने आएको छैन। र यस्तो छ, काम पनि भएको छैन। काम भयो भने त्यहाँको बारे जानकारी दिइ नै हाल्छु होइन, यहाँको बारे, अन्य ठाउँको बारे। र यस्तो छ। र विशेष गरी ग्लाडियस फुल दिनुहुने, पठाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। र जानकारी त्यति लामो भएन किनभने पानी छिटाउन थाल्यो अहिले चाहिँ, त्यही भएर पनि। ल यस्तो छ। र धेरै कलरमा फुल्यो ग्लाडियस फुल। र यहाँ हामी तरवारे फुल भन्छौँ, तरवारे फुल चाहिँ अब धेरै कलरमा हुँदैन र यो चाहिँ पुरै पिङ्क कलरमा छ, यस्तो छ। र ग्लाडियस फुलको बारेमा पनि यति नै जानकारी। अहिले विष्णु दिदी रामदै हुनुहुन्न किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ होला, त्यही भएर पनि अहिले हुनुहुन्न। उहाँहरू आउँदाखेरि उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु। यहाँ नजिकै रामदाई र विष्णु दिदीको गार्डन रहेको छ र ग्लाडियस फुल एकपछि अर्को कलरमा फुल्दैछ भनेर जानकारी दिएँ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। सँगै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ मैले विशेष गरी एसटिभी रोज गार्डनबारे जानकारी दिएँ। पानी पर्न थाल्यो अहिले है यो ठाउँमा चाहिँ। र एसटिभी रोज गार्डनको बारेमा जानकारी दिएँ, रोजबारे जानकारी दिएँ, कछुवाबारे जानकारी दिएँ। र एकदमै भिडभाड छ घुम्न आउनु हुनेहरूको होइन, यस्तो छ, पानी छिटाउँदैछ। र मितेरी पुलबारे पनि जानकारी दिएँ, मितेरी पुल यस्तो बनेको छ। र सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धन्यवाद भन्दै आजलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।